सम्पूर्णमा नमस्ते। म कोरियन भाषा प्रशिक्षक गुरु र आजको कक्षामा जति पनि विद्यार्थीहरू हामी अनलाइन कक्षाको तयारीका लागि बसिरहेका छौँ र एउटा कोरिया जाने एउटा सपना साकार गर्नका लागि जति पनि वेट गरेर बसेका छौँ, तपाईहरुका लागि आज एउटा ग्रामर लिएर आएको छु। एकदम क्लियर पूर्वक हेर्नु होला र ध्यानपूर्वक हेर्नु होला सम्पूर्ण ग्रामरलाई। सुरुवाती अवस्थामा छ। आजको कक्षामा हामीले नाउनको पछाडि लागेर रामेन्सय अथवा इरामेन्सयको अध्ययन गर्छौँ। के अरे रामेन्सयो अथवा इरामेन्सयो भनेर भन्नुभएको हो। मैले कसैलाई केही चिज भने तर उसले एउटा कुनै क्रियाकलापलाई क्लियरसँग सुनेन। एकछिन पछाडि आएर उसले मलाई के भन्यो, सर तपाईँले यसो भनेर भन्नुभएको हो अथवा तपाईँले उसो भनेर भन्नुभएको हो। कुनै कुरा हो कि होइन भनेर एकदम क्लियरली रूपमा भेरिफाई गर्नु पर्यो भने हामीले नाउनको पछाडि लागेर रामेन्सय अथवा के को प्रयोग गर्छौँ, इरामेन्सय। सुरुमा हेर्नुहोस्, पहिलोचोटि हामीले नाउन भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो। नाउन भनेको तपाईँले त्यहाँबाट एकदम झट्ट रूपमा हेर्दाखेरि देख्न सक्ने, है, छुन सक्ने, हेर्न सक्ने, देख्न सक्ने, छुन सक्ने, फिल गर्न अर्थात् महसुस गर्न सक्ने प्रत्येक चिज, वस्तु तथा पदार्थहरू सबै के हुन्, नाउन हुन्। एकछिनको लागि उदाहरणको लागि यो मार्कर हेर्नुहोस्, देख्न सकिन्छ नि हैन? मलाई हेर्नुहोस् त, देख्न सकियो, हेर्न सकियो, छुन पनि सकियो। टी सर्ट हेर्नुहोस्, हेर्न सकियो, देख्न सकियो, छुन सकियो। प्रत्येक चिज के रहेछन्, यिनीहरू नाउन रहेछन्। अब सुरुवाती अवस्थामा हामीले यसमा खफी लिएर आउँ। खफी भनेको के भयो त? कफी भयो। खफी भनेको के हो? कफी। मानौ कि यदि नाउन कन्सोनेन्टमा इन्डिङ भयो भने इरामेन्सय गर्नु पर्यो र भवेलमा इन्डिङ भयो भने के गर्नु पर्यो? रामेन्सय गर्नु पर्यो। भनेपछि यो खफी भन्ने चिज यतिखेर खफी भवेलमा छ कि कन्सोनेन्टमा छ? भवेलमा छ। भनेपछि के को प्रयोग गर्नु पर्यो? रामेन्सयो। उच्चारण गर्नुहोस् त, खफी रामेन्सयो। उच्चारण के हुन्छ? खफी रामेन्सयो। कफी भनेर भन्नुभएको हो। तपाईँले कफी भनेर भन्नुभएको हो अथवा मैले के भन्न सकेँ भने सेकेन्डवाला केसमा याद गर्नुहोस् है, मैले के मागेँ भने कसैसँग चेक भनेको के भयो त? किताब भयो। चेक के हो? किताब। मानौ कि कृष्णप्रसाद मलाई त्यो किताब देऊ न, मैले कृष्णप्रसादसँग किताब मागेँ। आसान भाषामा सम्झिनका लागि, बुझ्नका लागि मैले कृष्णप्रसादसँग किताब मागेँ हैन। त्यो टाइममा उसले क्लियरली रूपमा सुनेन अथवा चाहिँ ऊ कुनै अध्ययन गर्दै थियो, गृह कार्य गर्दै थियो। एकछिन पछाडि भन्यो, सर तपाईँले किताब भनेर भन्नुभएको बनाउने हो भने छेकको ठाउँमा बिचरा यो छेकै बोकेर आउनुहोस्। अहिले कन्सोनेन्ट छ कि भवेल छ हेर्नुहोस् त, कन्सोनेन्ट छ। अब सिधै के को प्रयोग गर्नु पर्यो? इ रा म्यन स यो छ। दिमाग घुमाउनु पर्ने, टाउको दुखाउनु पर्ने केही छ? छैन। भनेपछि सिधै छेकिरामेन सयो किताब भनेर भन्नुभएको हो। किताब भनेर भन्नुभयो। अथवा 3 नम्बरमा यजा लिएर आउनुहोस्। यजा भनेको के भयो त? केटी भयो हैन। यजा भनेको के भयो? केटी। बाटोमा हिँड्दै हुनुहुन्थ्यो साथी र तपाईँले के भन्नुभयो? अह हेर्नुहोस् त उतापट्टि कति राम्री केटी। तपाईँको साथीले अब तपाईँलाई प्रश्न गर्यो, अहो हजुरले त केटी भनेर भन्नुभयो हो अथवा राम्री भनेर भन्नुभयो हो, कुनै कुरा हो कि होइन, वास्तविक हो कि होइन, त्यो कुरालाई क्ल्यारिफाई गर्नु पर्यो भने हामीले नाउनको पछाडि के को प्रयोग गर्ने रहेछौँ? रामेन्सय अथवा इरामेन्सय। अथवा यही केटीलाई ल्याउने हो भने अहिले व्हाइट बोर्डमा मात्र है, यजा भनेको केटी भयो, अहिले भवेल छ कि कन्सोनेन्ट छ हेर्नुहोस् त, भवेल छ भनेपछि यजा, यजा भनेको के भयो? केटी भयो। अब भवेल छ कि कन्सोनेन्ट छ? बिचरा भवेल छ। रा म्यन स यो टाउको दुखाउनु पर्ने केही पनि छैन, तनाव पनि केही पनि छैन भनेपछि यजा रामेन्सयो। उच्चारण के भयो? क्लियरली रूपमा एकचोटि उच्चारण गर्नुहोस् त, यजा रामेन्सयो भनेको केटी भनेर भन्नुभएको हो। केटी भनेर भन्नुभएको हो। छ समस्या, छ डाउट, केही छ? केही पनि छैन। केही न केही त होला हैन, भए पनि अब बाबुसनाका चक्करमा मात्र नबस्नु होला। अर्को वाला केसमा जाने हो भने यदि यो यजालाई एकछिन छोडिदिउँ, उइजा लिएर आउनुहोस्। उइजा भनेको के भयो त? कुर्सी भयो। उइजा के हो? कुर्सी। हेर्ने है, दायाँ बायाँ केही पनि नगरिकन उइजा भनेको कुर्सी। मैले के मागे भने फुलमाया बा त्यो कुर्सी यता देऊ त। मैले फुलमायासँग के मागेको? कुर्सी मागेको। अब एकछिन पछाडि फुलमायाले के भन्नु, सर हजुरले कुर्सी भनेर भन्नुभएको हो, मसँग हजुरले कुर्सी माग्नु भयो हो भन्ने हो भने उइजा ल्याउनुहोस्। के जा रे? उइजा। अब हेर्नुहोस् त भवेल छ कि कन्सोनेन्ट छ यस्तो केसमा? के छ? भवेल छ। अब सिधै के ल्याउनुहोस्? उइजारा म्यान स यो। के मेन सयो? उइजारा मेन सयो। उइजारा मेन सयो भनेको अब के भन्ने भयो? कुर्सी भनेर भन्नु भएको हो, हैन त? के कुर्सी भनेर भन्नुभएको हो। अब एकचोटि माथिदेखिबाट नै आउनुहोस्। डाउट छ भने चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला। र अरू भिडियो हेर्नका लागि र ग्रामर सम्बन्धी सम्पूर्ण जिरो लेभलदेखिबाट एडभान्ससम्मको कक्षा चाहिँ तपाईँले युट्युबमा हेर्नुहोस्। हामी चाहिँ बाँकी कुराकानी बेलुकाको 6 बजेदेखिबाट बेलुकाको 10:30 सम्म चाहिँ हामी युट्युब र फेसबुक दुवैमा लाइभ क्लास पनि आउनेछौँ। यसमा चाहिँ तपाईँले नछुटाउनु होला। हामी एकदमै पक्का रूपमा चाहिँ ग्रामरलाई के गर्नेछौँ? अध्ययन गर्नेछौँ यो पाटोमा। अब हेरौँ, खफीबाट बनेको छ खफी रामेन छ कफी भनेर भन्नुभएको हो, अथवा छेकबाट छेगिरामेन सयो किताब भनेर भन्नुभएको हो, अथवा यजा, यजा भने के रहेछ? केटी रहेछ। यजारामेन सयो केटी भनेर भन्नुभयो, अथवा उइजा, उइजा भने के रहेछ? कुर्सी। उइजारामेन सयो कुर्सी भनेर भन्नुभएको हो। यसमा केही त्यस्तो डाउट छ, केही समस्या छ भने भन्नु होला, छैन भने हामी यसैको वाक्यलाई चाहिँ बनाउने कोसिस गर्नेछौँ। र आजको कक्षामा सिक्ने भनेको यही नै हो। इनर्जीको साथमा बस्नु होला। तपाईँहरूले खाना खाइसक्नु भयो होला हैन, टेन्सन गर्नु परेन। अब हेरौँ, अब खाना खाएर बाबु छोराको दिमाग खाँदै हुनुहुन्छ होला, ठिकै छ, दिमाग खानुहोस् हैन। अब प्रेममा परेकी युवती भाँडा माझ्दा पनि हाँस्छे भनेको जस्तो त्यति धेरै नमुस्कुराउने है। अब मानौ कि एक नम्बरमा तपाईले किताब भनेर भन्नुभएको हो। मानौ क्वेसन गर्नु पर्यो, तपाईले किताब भनेर भन्नुभएको हो, बनाउने हो भने यसमा तपाईले ल्याउनु पर्यो सुरुमा तपाई भनेको के सिन? थाङसिन। के सिन? थाङसिन। अब के चाहिएको? ले भनेको पार्टिकलको रूपमा अहिले कन्सोनेन्टमा इन्डिङ भएको कारणले के को प्रयोग भयो? ई को प्रयोग भयो। थाङसिनी तपाईले। किताब भनेको के हो? छेक हो नि त, हैन? किताब भनेको छेक भयो। अब यो छेक भनेको के रहेछ? नाउन। नाउन कन्सोनेन्टमा छ कि भवेलमा? कन्सोनेन्ट छ, किनकि फाच्छिममा ग छ। अब इ रा म्यान स यो केही छैन कि पढ्नुपर्छ, केही पनि छैन, नपढेसम्म त सर्वस्व छ नि हैन? ल हेरौँ, थाङसिनी हजुरले अथवा तपाईले छेगिरा मेन्सयो किताब भनेर भन्नुभएको हो, अथवा दुई नम्बरमा आउने हो भने केटाले ढोका भनेर भनेको हो। केटाले ढोका भनेर भनेको, मैले के भने भने थोरै चिसो आयो, बाबु ढोका बन्द गरिदेऊ त बा। मैले के भने चिसो आयो बाहिरबाट, एकछिन ढोका बन्द गरिदेऊ त बा। मैले यसो भनेपछि अब त्यहाँ भएको मान्छेले के भने त, ओहो त्यो केटाले त ढोका भनेर भनेको, ढोका बन्द गर्ने भनेर भनेको बनाउने हो भने कसले अरे पहिला केटाले भनेको छ, नाम्जा भनेको के भयो? केटा, के जा? नाम्जा। यो पहिला पहिला नेपालीबाट बनेको जस्तो लाग्छ कि कहिलेकाहीँ काममा जा, काममा जा, काममा जा, काममा जा, काममा जा भन्दा भन्दै नाम्जा बनाएछन् विदेशीहरूले। हेरौँ नाम्जागा कसले? केटाले। के भनेर भनेको? ढोका भनेको ढोकालाई केमा ल्याउनु पर्यो? मुन। मुन भने के भयो? ढोका भयो। मलाई कालो देखियो होला होइन, ह्यान्डसमै छु म। अहिले हेरौँ मुन भनेको के छ त? ढोका। अहिले कन्सोनेन्टमा एन्डिङ छ मुनिरा म्यान स यु, केही पनि छैन के। नाम्चाका केटाले मुनिरा मेन्सयो, मुन भने के भयो त? ढोका भयो। अहिले मुन भनेको मुनितिर न भनेको कन्सोनेन्टमा एन्डिङ छ, कन्सोनेन्टमा एन्डिङ हुँदा इरामेन्सयो। नाम्चाका मुनिरा मेन्सयो, केटाले ओहो ढोका भनेर भनेको, ढोका बन्द गर्ने भनेर भनेको। यतापट्टि चाहिँ हरेक वाक्यको संरचनालाई चाहिँ हामीले के गर्नु पर्यो त? ल्याउनु पर्यो। ल हेरौँ यसमा केही समस्या छ? छैन होइन। हामी अर्को ग्रामरतिर चाहिँ हामी यसमा के गर्छौँ त? प्रवेश गर्छौँ। थोरै हेरौँ। दोस्रो नम्बरको ग्रामरमा आउनुहोस् तपाईँ, भिएसटी है, केएसटी रे? भिएसटी को पछाडि जी माल ला गो हादा। उच्चारण गर्नुहोस् त एकैचोटि। भिएसटी को पछाडि के माल लागो हादा रे? जिमाल लागो हादा भनेको नगर्नु भनेको छ। भिएसटी को पछाडि यदि जिमाल लागो हादा लगाउने हो भने के हुँदो रहेछ? नगर्नु भनेको छ। यसले के जनाउँछ भने मानौ कि तपाईँ साह्रै रक्सी सेवन गर्नुहुन्छ, तपाईँ डाक्टरबाट पुग्नुभयो हैन, डाक्टरबाट पुगिसकेपछि तपाईँको स्वास्थ्य त खराब भइसकेछ, अब चाहिँ रक्सी नपिउनुहोस् है। डाक्टरले सल्लाह सुझाव दिए, मैले पनि सुझाव दिने यही नै हो, सकेसम्म रक्सी नपिउनुहोस्, पिउनु नै छ भने लुकेर पिउनुहोस् है, मजाक मात्र हो। फेरि भिएसटी को पछाडि जिम्मा लागो हादाले के जनाउँदो रहेछ भने यदि कोही व्यक्ति बिरामी भएर डाक्टर पठा पुग्यो, डाक्टरले के भन्नुभयो? ओ तपाईँको स्वास्थ्य खराब हुँदैछ नि, अब चाहिँ तपाईँ रक्सी नपिउनु भनेर भन्नुभयो। अब एकछिन त डाक्टरको कुरा मान्ने हो, तर गाउँघरतिर आएपछि साथीभाइले यार खाइदेऊ न आज, तैँले खाइनस् भने त त्यो अब तेरो साथीहरू चाहिँ आजबाट मरे भनेर सम्झे भन्छन् होइन, साथीहरूको घुर्की लाउने बानी हुन्छ नि त, भनेपछि साथीको कुरा काट्न नसक्ने हुन्छ फेरि साथीहरू। अनि के भन्छ, यार खाइदिउँ न आज, अह डाक्टरले आज मलाई रक्सी नपिउनु भन्नुभएको छ। अहिले त हामीलाई नगर्नु मात्रै छ, खानुबाट नखानु भनेको छ, पिउनुबाट नपिउनु भनेको छ, हेर्नुबाट नहेर्नु भनेको छ, देख्नुबाट नदेख्नु भनेको छ, रुनुबाट नरुनु भनेको छ। यो नेपालीमा एउटा गीत थियो नि हैन, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुनु परे नि मेरै काखमा रुमाया, शत्रुले देख्ने गरी रुन हुँदैन भनेको मेरो मायाले मलाई नरुनु भनेको छ। अघि भर्खर भने नि मैले, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन, मेरो मायाले मलाई नरुनु भनेको छ। भनेपछि कुनै व्यक्तिले कुनै काम नगर्नु भनेको कुरा अर्को व्यक्तिलाई सुनाउने बेलामा हामीले भिएसटी को पछाडि के को प्रयोग गर्ने रहेछौँ? जिमाल्लाको आधार। अब हेरौँ, यदि ए नम्बरमा लिएर आउने हो भने सुरुवाती अवस्थामा हजुरले क्रिया बोकेर आउनुहोस्। मक्ता भनेको के गर्नु हो? खानु। मक्ता भनेको के गर्नु? खानु। मानौ कि एकछिन दा काटिदिनुहोस् हजुरले है, काटिदिनुहोस् न, के फरक पर्छ र, दुख्छ यसलाई? दुख्दैन नि। मक्ताबाट के ल्याउनुहोस्? भिएसटीको रूपमा मक ल्याउनुहोस्। अब हामीलाई के प्राप्त भयो? दा काट्ने बित्तिकै भिएसटी आयो होला होइन, खसी काट्ने बित्तिकै मासु आयो जस्तो कोरियनमा दा काट्ने बित्तिकै के आउने हो र? भिएसटी आउने हो नि त होइन। भनेपछि मक्ताबाट के आयो त? मक। दायाँ बायाँ केही नहेर्नुहोस्, साइडमा को छ अगाडि को छ केही नहेर्नुहोस्, सिधै जोडिदिनुहोस् जी माल ला गो। यो के को केस हो? हादाको केस हो। हादाको केस सधैँ हादाबाट हा पनि आयो, सधैँ भवेलमा इन्डिङ भएर फर्मलमा के को प्रयोग हुन्छ? भनिदा। मक्ची, उच्चारण चाहिँ ची है, मक्ची माल्लागो हाम्निदा। मक्ची माल्लागो हाम्निदा भनेको के नगर्नु भनेको छ? खानुबाट नखानु भनेको छ, नखानु भनेको छ। अथवा बीमा हामीले वाक्यको संरचना बोकेर जाने हो भने, लिएर जाने हो भने मासिदा, मासिदा के गर्नु? पिउनु। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले। साथीहरू कमताका हुन्छन्, हामीलाई थाहा छ नि हैन। मासिदाबाट दा काटिदिनुहोस्। यो बिचरालाई त पिउनु छ यहाँ, तर यसलाई हामीले पिउनुबाट नगर्नु भनेको नपिउनु भनेको त होला नि हैन। भनेपछि मासिदाबाट हजुरले के बोकेर आउनुहोस् भने भिएसटीको रूपमा मासी, के सी? मासी है, मासी। अब यसमा न भवेल चाहियो न कन्सोनेन्ट चाहियो, केही चाहिएन। भनेपछि जी माल ला गो, यसलाई चाहिँ इन्फर्मल बनाउने हो भने आधाको केस बिचरा इन्फर्मलमा के हो भन्थ्यो? हे हो हैन, यही त भन्थ्यो नि। भनेपछि मासीजी माल्ला गयो, के नगर्नु भनेको छ? पिउनुबाट नपिउनु भनेको छ, नपिउनु भनेको छ अथवा नपिउनु भन्नुभएको छ पनि पाइयो। अगाडि कर्ता को छ? सानो मान्छे छ कि विशिष्ट खालको व्यक्ति छ? मानौ कि यहाँ डाक्टर साहेब आउनुभयो भने त डाक्टर साहेबले मलाई रक्सी नपिउनु भन्नुभएको छ गयो। अथवा यहाँ भाइ आउने हो भने भाइले रक्सी नपिउनु भनेको छ। अगाडि कर्ता अनुसार पछाडि गर्ने क्रियाको अर्थ पनि के हुन्छ? अलग अलग लाग्छ भन्छ यसले। अथवा सी नम्बरमा प्रवेश गर्ने हो भने याद गर्ने, म चाहिँ आँखा दुखेर यो लाइटमा हेर्दा हेर्दा आँखा दुखेर हस्पिटल गएँ हो। हस्पिटल गएपछि डाक्टर साहेबले मलाई के भन्नुभयो? तपाईँ क्यामेरामा धेरै हेर्नुहुन्छ, तपाईँ लाइटमा धेरै हेर्नु हुँदो रहेछ, तपाईँ मोबाइल धेरै हेर्नु हुँदो रहेछ, आँखा थोरै असर छ आँखामा, तपाईँ चाहिँ भोलिदेखिबाट लाइट कम हेर्नुहोस् है। डाक्टरले मलाई सुझाव दिनुभयो, सल्लाह दिनुभयो। अनि कसैले मलाई केही यही बत्ती सम्बन्धी काम गर्नका लागि बोलाउनु भयो। अह, डाक्टर साहेबले मलाई लाइटमा नहेर्नु भन्नुभएको छ भन्ने हो भने फोदा, फोदा भने के गर्नु छ? हेर्नु। तर यो बिचरा हेर्नुबाट नगर्नु भनेको त के हो? नहेर्नु भनेको होला हैन। यो नेपालीमा अर्को पनि गीत थियो कि ज्योति मगरको, छेकेन जामाले खोइ कुरा बुझेको कान्छी तिम्री आमाले भनेको। अब हेरौँ, यसमा फोदाबाट दा काटिदिनुहोस्। फोदाबाट के आउँछ हामीलाई? भिएसटी फो आउँछ हैन। भनेपछि उही माथिको ल्याएर जोडिदिनुहोस्, फोची माल्लाको फर्मल बनाउने हो भने हाम्निदा, हाम्निदा। उच्चारण हेर्नुहोस् त, फोदाबाट फोची माल्लाको हाम्निदा नहेर्नु भन्नु भएको छ भनेको नहेर्नु भनेर के गर्नु भएको छ? भन्नु भएको छ है। अब यसलाई हामीले वाक्यको संरचनामा ढालिदिनु पर्यो। अब हेरौँ, एमा लिएर आउँ, डाक्टरले मलाई रक्सी नपिउनु भनेर भन्नु भएको छ बनाउने हो भने डाक्टरले मलाई रक्सी नपिउनु भनेर भन्नुभएको छ भने मैले साथीहरूले त भन्छन् यार खाइदेऊ न यार, मरेर लाने जिन्दगी हो, भोलि पुक्लुक्क गइहाल्यो भने के नै छ र जिन्दगी भन्न त भनिदिन्छ नि साथीहरूले। तर त्यो विषयमा हामीले त के गर्नु पर्यो, गहन रूपमा अध्ययन गर्नु पर्यो। रक्सी पिउने कुरा हो त होइन नि त, होइन रक्सी पिउने कुरा होइन त, हो नि। नपिउने भए बन्छ त, भन्दैन नि। डाक्टरले मलाई रक्सी नपिउनु भनेर भन्नुभएको छ, म पिउँदिनँ भन्ने हो भने विसानिम भनेको डाक्टर साहेब, यी भनेको ले विसानिमी डाक्टर साहेबले कसलाई, मलाई भनेको छ ए गे, कसलाई, मलाई। विसानिमी छ ए गे डाक्टर साहेबले मलाई के नपिउनु रे, रक्सी। भनेको सुल भनेको के रहेछ, रक्सी रहेछ। भनेपछि सुरुल, रक्सीलाई पार्टिकल पनि त चाहिएला नि त अब्जेक्टमा, होइन? सुरुल अब नपिउनु बनाउनका लागि पनि पहिला चाहिँ मासिदा, मासिदा के गर्नु, पिउनु। यही बिचरा पिउनुबाट नगर्नु भनेको छ, भनेको त नपिउनु भन्नुभएको छ त होला नि। भनेपछि मासिदाबाट तपाईँले के काटिदिनु पर्यो, दा काटिदिनु पर्यो, किनकि चाहिएको के हो, भिएसटी, केएसटी, भिएसटी। मासिजी माल्लागो आदाबाट हाम्निदा, याद गर्नुहोस् है। उइसानिमी डाक्टर साहेबले छएगे मलाई, सुन्नु भनेको के भयो त, रक्सी। सुरुल मासीजी के छुट्यो, मासीजी माल्लागो हाम्निदा केही पनि छुटेको रहेनछ। मासीजी माल्लागो हाम्निदा नपिउनु भनेर भन्नुभएको छ। अथवा बी नम्बरमा बुबाले मलाई गल्ती नगर्नु भनेर भन्नुभएको छ। हेर्नुहोस् त एकचोटि, बुबाले मलाई गल्ती नगर्नु भनेर भन्नुभएको छ बनाउने हो भने यसबाट हामीले सुरुवाती अवस्थामा आबजिगा, कसले, बुबाले, कसलाई, मलाई, भनेपछि छ ए गे मलाई, के नगर्नु रे, गल्ती नगर्नु। याद गर्ने, सिल्सुहादा गल्ती गर्नु, सिल्सुहादा के गर्नु रे, गल्ती गर्नु। यसबाट हजुरले काटिदिनुहोस् दा हो, भनेपछि हादाबाट हा जी माल लागो, हादाबाट इन्फर्मलमा फेरि के नै भन्यो, हे हो। आबचिका छएगे बाबाले अथवा बुबाले मलाई सिल्सु हाजी माल्लागो हेयो, सिल्सु हाजी माल्लागो हेयो, गल्ती नगर्नु भनेर भन्नुभएको छ। यसरी हरेक वाक्यको संरचनालाई चाहिँ तपाईँले बनाउनु भयो। तर यसमा डाउट मान्नु पर्नेवाला त केही पनि छैन, अध्ययन नगरेर घर घर मेहनत नगरेर मात्रै गाह्रो भयो, गाह्रो चिज त होइन, होइन गाह्रो चिज हो त, गाह्रो होइन नि त। त्यही भएर जति पनि हामीले यहाँ अध्ययन गर्छौँ, जति पनि कुराकानी सिक्छौँ होइन, ती कुराकानीलाई चाहिँ हजुरले घरमा गएर पनि के गर्नु पर्यो त, प्र्याक्टिस गर्नु पर्यो। मेरो मात्र भरमा बस्यो भने त केही पनि हुन्न नि, होइन? भनेपछि हामीले पनि त मेहनत गर्नु पर्यो नि त कमसेकम। हामी चाहिँ घर घर नपढ्ने अनि क्लासमा टिचरको मात्र भर गरेर त हुन्न नि त। भनेपछि हरेक चिजलाई चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ दैनिक रूपमा ल्याउनु पर्यो कि तपाईँले पढ्ने कुराकानीलाई। आज हामीले यति पढ्यौँ, यो दुईटा त घर जाने बित्तिकै क्लियर गर्ने बानी भयो भने त भोलि त काहीँ केही डाउटै हुन्न नि त। कमसेकम बाटोमा ढुङ्गा देखेपछि पन्छाइयो भने भोलि लडिन्न के। भनेपछि यस्तो जाब ग्रामरलाई त एकैछिनमा पन्छाउनु पर्यो कि तपाईँले, त्यतिसम्मको क्षमता राख्नु पर्यो नि। तनाववाला चिज होइन नि, गाह्रोवाला चिज होइन नि, नपढेर मात्रै गाह्रो भयो के। त्यही भएर हरेक दिन पढेका विषयवस्तुलाई यसै गरी अँगाल्ने बानीको विकास गर्नुहोस्। आजको यो भिडियोबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु र दायाँ बायाँ केही पनि नगरी आउनेवाला परीक्षाका लागि र सेकेन्ड सिफ्टको लागि पनि तयारी गर्दै गर्नुहोस् है। सेकेन्ड सिफ्टका अब हामीसँग नयाँ कोर्सहरू पनि सञ्चालन भइरहेछन्, तनाव लिनु परेन, गाह्रो मान्नु परेन, एकदम मजाले अध्ययन गर्नुहोला। आजको यो अनलाइन कक्षाबाट म कोरियन भाषा प्रशिक्षक, तपाईहरुको आफ्नै आत्मीय र प्यारो मान्छे कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। र युट्युबमा गएर सब्सक्राइब गरिरहनु पर्ने आवश्यकता छैन, मलाई केवल पढ्ने मान्छेको आवश्यकता हो। दायाँ बायाँ यो सब्सक्राइबरको झन्झट छैन, मजाले पढ्नुहोला। बाँकी कुरा हामी भेटेर पनि गर्न सक्छौँ। आजको कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।